अहिले चाहिँ देखियो।
अब देखियो। भिडियो पनि चाहिँदैन होला। भिडियो चाहिएन। अब अलि सानो बनाउला, यति ठुलो किन चाहिएर। किन एकछिन यसले आज अलि ल 10वटा क्वेसन यति नै क्वेसन थिए हैन। 10मा दसैँ गर्ने साथीहरू, जस्तो मैले पहिले यहाँ उसबाट उ गरेँ है त, कलर किन गरौँ र। आकाशजी हुनुहुन्छ?
हजुर सर, छु, हजुर छु।
अनि कति नम्बर चाहिँ आउला भन्ने गेस गर्नुभएको छ?
खै बिग्रिएको छ सर एकदम।
अनि तपाईँ चाहिँ गएर ए 10 नम्बरसम्म 10 नम्बर गर्न भ्याउनु भन्छ हो?
हो सर, हो।
10 नम्बर गर्न भ्याउनु भइन्छ। त्यसपछि मैले एक दुई मिनट मात्रै कुरा गर्छु है। त्यसपछि त अनि व्यवस्थापिकाको गठन भनेको कार्यपालिकाको गठन गर्नुभएको छ है?
त्यो हतार हतार भयो सर, त्यो मिस्टेक भयो कि।
व्यवस्थापिकाको गठन भनेको छ, मैले क्लासमा चाहिँ कार्यपालिकाको पनि आउँछ है, महत्त्वपूर्ण भनेको दनादन कार्यपालिकाको लेख्नुभयो होइन। त्यति धेरै पनि आत्तिनु हुँदैन कि। यसको अर्थ के हो भनेदेखि यहाँहरूले क्वेसनै नहेरिकन गरेको अर्थ लाग्छ। मैले अरू साथीहरूलाई पनि भन्न खोजेको कुरा क्वेसन चाहिँ राम्रोसँग हेर्नु होला होइन। यो क्वेसनै नहेरेर पुरा एकदमै चाहिँ यो व्यवस्थापिका सोधेको छ अनि लेख्नु भएको छ कार्यपालिकाको गठन। कार्यपालिकाको गठन पनि कति राम्रो लेख्नुभएको छ, सबै कण्ठ गर्नुभएको रहेछ, त्यही लेखिदिनु भएको छ। त्यो नातिएर लेख्नु होला। सूर्यखेती थापा हुनुहुन्छ? हुनुहुन्न है। उहाँले पनि प्रश्न नम्बर 8 नम्बरसम्म गएपछि 8सम्म त गर्नुपर्छ, 8 भन्दा पछाडि त्यति गर्न सक्नु भएन। त्यसपछि पवन बोहरा हुनुहुन्छ?
छु सर।
अनि 1 नम्बरको क्वेसन नै अब प्रश्नले एउटा सोधेको थियो, अर्को लेख्नु भएको छ है।
त्यहीँ झुक्के कता गयो दिइहाल्यो फेरि।
1 नम्बर परीक्षामा के यो प्रश्न राम्रो हेर्नु न कि आत्तिनु चाहिँ पर्दैन कि यो के हो, धेरै भयो बिग्रियो भने फेलै हो यसलाई होइन। अनि त्यस्तो आत्तिएर प्रश्न यो एकातिर सोधेको हुन्छ, उत्तर अर्कोतिर लेख्ने, त्यस्तो धेरै नआत्तिनु होला। छवि राईको ठिकै छ, गङ्गाको ठिकै छ, हेमन्तको ठिकै छ, सुरक्षाको। अनि त्यसपछि राज केसी हुनुहुन्छ?
सुरक्षा छु सर।
राज हुनुहुन्छ हुन्न? राज हुनुहुन्न। सुरक्षाको ठिकै छ, समग्र लेखाइ सुरक्षाको ठिक छ। अब अक्षर त अब योभन्दा अब परीक्षा बेला सुधार्न सकिन्न होला, अक्षर अलिक सुधार त बुझे त बुझेकै छन्। यो 1 नम्बरको खण्ड क को चाहिँ अलि भएको छैन, मैले उसमै लेखिदिएको छु है, दिगो विकास। त्यसपछि अरू सुरक्षाको समग्र ठिकै छ। आजको पनि यो अहिलेसम्म चेक भएको मध्येमा चाहिँ टप सुरक्षा नै हो है। अरूको बाँकी छ। अनलाइन मैले यसपालि हेर्न पुरै नम्बरिङ गरेर भ्याएको छैन, करिब करिब अलिअलि मात्रै हेरेको छु। ल अब हेमन्तको पनि आएको छ, अब हेमन्तको मैले हेरेको छ, ठिक छ। म यहाँहरूको कपी चाहिँ यहाँहरू जसले भौतिक दिनुभएको छ, भौतिकको चाहिँ भोलि आएर कुनै समय आएर कपी लिनु होला। र अनलाइनको पनि म जो जसले पठाउनु भएको छ त्यो भोलि साँझसम्म चाहिँ पठाइदिन्छु। ल सुरुमा यी मध्ये कुन प्रश्न हेरेर अप्ठ्यारो लाग्यो, मैले त्यसमा अलिकति छलफल गरेँ, त्यसपछि म प्रश्नमा जान्छु है।
फर्स्टै क्वेसन अप्ठ्यारो।
क्वेसन अलिकति बुझिएन सर।
फर्स्टको त्यो सेकेन्ड पार्टको चाहिँ
सही। ल फर्स्ट कसले बुझ्नु भएको छ एकचोटि सरलाई भनिदिनुहोस् त, म एकछिन पानी सानी खान्छु, मलाई 1-2 मिनट रेस्ट पनि हुन्छ। यो फर्स्टको कसले बुझ्नु भएको छ भन्नुहोस् त, के लेख्ने हो यसमा?
सर मैले चाहिँ यसमा चाहिँ दुईटा सदरमुखको चुनाव हुन्छ, एउटा पहिलो
सर यो समन्वय र सहकार्य अथवा अन्तर सम्बन्ध भनेको एउटै हो र सर?
करिब करिब एउटै हो।
अब यो समन्वय भनेपछि अब सङ्घले प्रदेशसँग र स्थानीय तहको सरकारसँग कुन कुन कुरामा समन्वय गर्छ भन्ने कुरामा लेख्नु पर्यो। नीति बनाउनुदेखि लिएर साझा अधिकार कुराहरूमा। सहकार्य भनेपछि त हाम्रो अब सङ्घ प्रदेश स्थानीय तह समन्वय तथा अन्तर सम्बन्धका 18वटा आधारले तोकेको छ होइन, त्यो चाहिँ अब के अरे उमा सहकार्यमा लेख्नु पर्यो होइन, त्यही त होला नि सर।
यो पनि पहिले सोधेको प्रश्न हो। यो मलाई अचम्म के लाग्यो भनेदेखि परीक्षामा जुन जुन सोधेका प्रश्न थिए त्यही प्रश्नमा यहाँहरूको धेरै अलमल भएको देखियो है।
जस्तो सङ्घ यहाँनिर कहाँनिर बुझ्नु भएन भनेदेखि सङ्घ प्रदेश र स्थानीय तहबीच समन्वय र सहकार्य गर्ने भनेको अन्तर सम्बन्धको लागि नै यो समन्वय र सहकार अन्तर सम्बन्धको पाठहरू यो भनेको आधारहरू भनेको केलाई आधार मान्नुपर्छ भनेको यसमा त है।
सङ्घ प्रदेश स्थानीय तहको समन्वय ऐन 2077 को दफा 3 अनुसार अन्तर सम्बन्ध चाहिँ देखाएका अनुसार
ठिक छ,
नेपालको अनि त्यससँग जोडिएका विषय भए राष्ट्रिय तथा आधारभूत विषय अनि राष्ट्रिय गौरव तथा एकताको संरक्षण, मौलिक हकसँग सम्बन्धित कार्यान्वयन।
ठिक छ, एउटा मैले यति लेख्नु परेन। एउटा के भन्दा सङ्घ प्रदेश र स्थानीय तह होइन, स्थानीय तह यो सम्बन्ध र के अरे समन्वय र अन्तर सम्बन्ध नामै छ, समन्वय र अन्तर सम्बन्ध, अन्तर सम्बन्ध ऐन भनेको छ है, ऐन 2077 छ। यसमा चाहिँ प्रश्न आधारै भनेर लेखेको छ। यो क्वेसन फेरि यहाँहरूलाई मात्र होइन, यो क्वेसन सहसचिवलाई पनि सोधेको थिएँ, पार्टमा पुरै त यसरी नै यही रूपमा सोधेन। सहसचिवलाई पनि समन्वय र सहकार्यका आधारहरू लेख्नुहोस् भनेर यो 2-3 वर्ष अगाडि सोधेको थियो सहसचिवलाई पनि। बागमती पनि अप्ठ्यारै अप्ठ्यारो त भन्नु मिल्दैन, यो ठ्याक्कै ऐनमा छ एउटा एउटा त्यो लेख्न सक्नुहुन्छ। अरू चाहिँ त्यो थाहा नभए पनि भनेको सङ्घ प्रदेश र स्थानीय तहबीच के कुरालाई आधार मानेर समन्वय र सहकार्य गर्नुपर्छ भनेको न हो। यसमा चाहिँ यहाँले जान्नुभएको छ राष्ट्रिय हितका कुराहरू, सुशासनका कुरा भनेको होला, मौलिक हकको कार्यान्वयन गर्ने कुराहरू भनेको अहिले पनि त्यसमा हेर्नला त्यो ऐनका कुरा लेख्ने हो अथवा संविधानकै लेख्ने हो भनेदेखि यहाँहरूले संविधानको साझा अधिकार भएको जहाँ छ त्यहीँबाट लेख्ने हो भनेको के। संविधानको साझा अधिकार कति कति अनुसूचीमा छ?
सर यसमा चाहिँ मैले
अनुसूची 6 भयो, अनुसूची 9 भयो, अनुसूची 6 र अनुसूची 9 लेख्नु पर्यो।
त्यो अन्तर सम्बन्धको आधारहरू पढेको थिएँ, त्यही लेखेको थिएँ।
ठिक छ, त्यो लेखे पनि ठिक छ। यसमा चाहिँ ल मैले एकचोटि यसलाई अब फेरि यसमा आउला।
अन्तर सम्बन्ध लेख्न मिल्छ कि मिल्दैन सर त्यहाँ?
हजुर, ल मैले यहाँहरूलाई देखाएँ, यहाँले के याद गर्नु भन्दै यो मैले आज चाहिँ देखाएको यहाँलाई ठ्याक्कै परीक्षामा लेख्ने उत्तर चाहिँ उत्तरको फर्मेटमा चाहिँ राखेको छैन। यहाँहरूलाई मात्रै मैले के देखाएको भनेदेखि उत्तरको कच्चा पदार्थ यिनी हुन्। यहाँले देख्नुभयो कि देख्नु भएन? के हो, देखिएको छ?
देखिएको छ।
सर।
नबोल्नुहोस् है, बोलेपछि त जो जो बोल्नुहुन्छ मलाई भन्नु न, म बोल्ने जतिलाई चाहिँ म्युट गराउँछु अथवा हटाउँछु। यहाँ मैले फेरि पनि भने ठ्याक्कै मैले चाहिँ परीक्षामा लेख्ने किसिमले यसरी हेडिङ सेडिङ दिएर केही लेखेको छैन। आज चाहिँ मैले यहाँलाई यी उत्तर लेख्नुला भन्ने किसिमले उत्तरको यो कच्चा पदार्थ मात्रै के मैले यहाँलाई नोट जुन दिएको थिएँ नोटमा यसरी लेखिएको छ, यसबाट यसरी मिलाएर लेख्नुला भन्ने सन्दर्भमा चाहिँ मैले जोड्न खोजेको। प्रश्नमा यो हेडिङ लेख्न जान्नुभएको छ, सङ्घ प्रदेश स्थानीय तहबीच समन्वय र अन्तर सम्बन्धका आधार भनेको छ। खास चाहिँ सङ्घ प्रदेश र स्थानीय तह समन्वय र अन्तर सम्बन्ध ऐनले त्यहाँ चाहिँ अन्तर सम्बन्धका आधार भनेको छ। यी चाहिँ होइन, अन्तर सम्बन्धका आधार भनेर कतिवटा भनेको छ, यो 10सम्म छ होइन, यतिवटा भनेको छ। तर योभन्दा अगाडि नै यहाँहरूले के लेख्न सक्नुहुन्छ भनेदेखि यो साझा अधिकार जहाँ जहाँ छ साझा अधिकारलाई पनि संविधानको अनुसूची 7मा चाहिँ सङ्घ र प्रदेशको साझा अधिकार भनेको छ होइन, भनेको त्यसलाई आधार मानेरै सहकार्य गर्ने हो। भनेको साझा अधिकारका विषयमा कानुन बनाउँदाखेरि अथवा अरू कामहरू गर्दाखेरि आपसमा चाहिँ समन्वय र सहकार्य गर्ने भनेको त्यसको आधार भनेको अनुसूची 7मा भएका के के विषयहरू छन् अथवा अनुसूची 9मा चाहिँ सङ्घ प्रदेश र स्थानीय तहका के के छन् त साझा अधिकारहरू। एउटा चाहिँ यहाँले यो कुरा जान्नु होला होइन, यो धेरैले लेख्नु भएको छैन होला, यतिसम्म चाहिँ यहाँहरूको यो दिमाग पुगेन होला, दृष्टि पुगेन होला होइन। यो नलेख्दा केही फरक परेन, यो लेख्नु भएन भनेदेखि पनि सङ्घ प्रदेश र स्थानीय तह समन्वय र अन्तर सम्बन्ध ऐन 2077 अनुसार समन्वय र अन्तर सम्बन्ध आधारहरू भन्न त्यही ऐनमै लेखिदिएको छ है। एकचोटि सोधिसकेको क्वेसन पनि हो। यसरी प्रश्नमा यसरी लेखिदिएको कुराहरूमा पनि यहाँहरूको धेरैको बिग्रियो क्या। यहाँ मैले चाहिँ धेरै छन्, धेरै लेख्नु पर्दैन भन्ने हिसाबले चाहिँ के हाइलाइट गरिदिएको छु यहाँहरूले, अथवा कण्ठ गर्ने हो भनेदेखि पनि एउटा चाहिँ राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको पालना र कार्यान्वयन एउटा यसलाई चाहिँ आधार मान्नुपर्छ होइन। यसको आधारमा चाहिँ सबैले चाहिँ समन्वय सहकार्य गर्ने भनेको है। राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको चाहिँ पालना गर्ने विषय, अर्को मौलिक हकको कार्यान्वयन गर्ने विषय होला, अर्को प्राकृतिक तथा भौतिक स्रोतको संरक्षण गर्ने कुरा होला, अर्को भ्रष्टाचार निवारण गर्ने कुरो होला, अर्को समानुपातिक समावेशी र सहभागितामूलक शासन व्यवस्थाको अवलम्बन गर्ने कुरा होला, अर्को नागरिकलाई प्रदान गर्ने सेवाको प्रभावकारिताको कुरा होला। यति त मैले चाहिँ यहाँहरूले कण्ठ नगरे पनि लेख्न सक्नुहुन्छ भन्ने हिसाबले हाइलाइट गरेको कुराहरू हुन्। यहाँ चाहिँ भएका जति छन् राष्ट्रिय हितका आधारभूत विषयदेखि लगेर यी सबै कुराहरू चाहिँ यहाँहरूको ऐनमै प्रष्ट अन्तर सम्बन्धका आधार भन्न तोकिदिएको ऐनमा। फर्दरलाई त यही पढ्नुपर्ने, यति मात्रै पढ्नुपर्ने पनि छ होइन। अनि यहाँ के भनेको छ लास्टमा भनेदेखि सङ्घ प्रदेश र स्थानीय तह बीच समन्वय तथा अन्तर सम्बन्ध कायम गर्ने सम्बन्धमा प्रचलित कानुनमा भएको अन्य विषय भने अरू कानुनमा पनि यस्तो केही विषय छ भने ती विषय पनि भए आधारहरू, र छैन भनेदेखि यति कुरा है, यति कुरा चाहिँ के भयो भनेदेखि आधारहरू भयो। यहाँ कति नम्बरको सोधेको थियो? 6 नम्बरको सोधेको थियो। त्यो भएर होला सायद उसले चाहिँ लेखेको ठ्याक्क 12वटा लेखेको सायद त्यही भएर होला।
मैले लेखेको
उसको चाहिँ राम्रो छ। यो पार्टमा चाहिँ आकाशको होइन, आकाशको चाहिँ यो पार्टमा चाहिँ राम्रो भएको छ होइन। तर पछिल्लो पार्ट त झन् सजिलो हो क्या, पछिल्लो पार्टमा बिग्रो धेरैको त्यो होइन। फेरि पवनजीले के लेख्नुभयो भनेदेखि यसमा पनि राजनैतिक आधार, प्रशासनिक आधार त यो त अन्तर सम्बन्ध, राजनैतिक अन्तर सम्बन्ध, प्रशासनिक अन्तर सम्बन्ध, न्यायिक अन्तर सम्बन्ध बारे लेख भनेपछि त्यो लेख्ने हो। त्यो त राजनैतिक अन्तर सम्बन्धको कुरा गर्दाखेरि पनि प्रशासनिक अन्तर सम्बन्धको कुरा के कुरालाई चाहिँ आधार मान्ने भनेको क्या है, के कुरालाई आधार मानेर राजनीतिक सम्बन्ध कायम गर्ने, प्रशासनिक सम्बन्ध कायम गर्ने यसरी भनेको हुनाले यसमा झुक्किनु भएन। यसको लागि फेरि यहाँले दफा कति भन्नुभएको थियो, एकचोटि दफा पनि हेरौँ, ठ्याक्कै दफासहित चाहिँ लेख्न सक्नुहुन्छ होइन। यो क्वेसन चाहिँ
सर।
हजुर,
यसमा के मैले यो अन्तर्सम्बन्ध ऐनका कुराहरू 5-6 वटा र प्लस धारा 232 को कुराहरू लेखेको छु, त्यो चाहिँ लेख्न मिल्ने हो कि नै?
272मा भएको त के भन्यो भनेदेखि 300को सम्बन्धको आधारमा हुने भनेको छ होइन। यो सहकारिता, समन्वय र सहअस्तित्वको सिद्धान्तमा आधारित भनेको हो, त्यो सिद्धान्त हो। तर त्यहाँ के भन्यो त समन्वय र सहकार्यका आधार भनेको छ। त्यहाँ के भन्यो भनेदेखि सहकार्य, समन्वय र सहअस्तित्वको सिद्धान्तमा आधारित हुन्छ भनेको छ। यहाँ प्रश्नले के सोधियो भनेदेखि त्यही समन्वय र सहकार्य गर्ने भन्ने कुरा त हो, त्यही समन्वय र सहकार्य गर्ने आधारहरू के के हुन्छन् भनेको छ क्या। त्यसो भएको हुनाले त्यो सिद्धान्तको रूपमा भूमिकामा मिलाएर लेख्न चाहिँ सक्नुभयो, तर आधारहरू नै भनेर त्यसलाई चाहिँ त्यसरी चाहिँ लेख्न सक्नु भएन। मैले यहाँले अघि जो थियो त्यसको दफा नै चाहियो भनेदेखि चाहिँ सङ्घ प्रदेश र स्थानीय तह अन्तर सम्बन्ध ऐनको जो छ त्यही भित्र भएका कुराहरूबाट यहाँले जति पनि लेख्न सक्नुहुन्छ। यसमा चाहिँ यहाँले रोकिने कुरो झुक्किने कुरो छ जस्तो लागेन मलाई।
सर, जस्तै यो प्रश्नको उत्तर लेख्दाखेरि यही लेख्दा राम्रो कि फेरि यो सामाजिक आधारहरू अनि कानुनी आधारहरू अनि वित्तीय आधारहरू अनि सांस्कृतिक आधारहरू भन्ने पनि छ त सर। त्यो
होइन, वित्तीय आधार के हुन्छ? वित्तीय त अन्तर सम्बन्धको कुरा हो कि अन्तर सम्बन्धभित्र पनि केलाई ध्यान दिने भनेको के है, जुनसुकै कुरा पनि हो, त्यो भित्रको लिने टेक्ने आधार के भनेको, टेक्ने आधार के भनेको, टेक्ने आधार त यो फेरि हामीले के बुझ्नु होला भनेदेखि यो क्वेसन कहाँको हो भनेदेखि सङ्घ प्रदेश र स्थानीय तह समन्वय र अन्तर सम्बन्ध भन्ने चाहिँ जो छ यो ऐनको क्वेसन हो यो होइन। यो क्वेसन जुन छ नि क्वेसन कहाँको भन्ने कुरा पनि ख्याल गर्नाले ऐनको क्वेसन हो। त्यसो भएको हुनाले यति बेला अन्तर सम्बन्धका आधारहरू भनेको यिनैबाट लेख्ने हो। बरु सुरुमै चाहिँ सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकार जहाँ जहाँ छन् साझा अधिकार भएको अनुसूची समेत लेख्नुभयो भनेदेखि चाहिँ त्यसले काम गर्ने भयो है, नत्र यही भित्रका कुराहरू लेख्ने हो। धेरैले चाहिँ उयो राजनैतिक त्यसपछि प्रशासनिक वित्तीय त्यो भनेको चाहिँ कानुनी भनेको अन्तर सम्बन्ध चाहिँ कसरी व्यवस्था गरिएको छ त्यो लेख्ने हो होइन, अन्तर सम्बन्धको कुरा त्यो हो। तर यहाँ सोधेको चाहिँ अन्तर सम्बन्धका के अरे अन्तर सम्बन्ध भनेको त्यही समन्वय र सहकार्यका आधारहरू के के छन् भन्ने यो चाहिँ त्यो ऐनमै प्रष्ट लेखिएको हुनाले त्यो ऐनबाट लेख्नु होला। त्यो के ऐन देखाउनु पर्छ एकचोटि मैले?
पर्दैन सर, पर्दैन सर, अब त्यही बुझ्न खोजेको खासमा चाहिँ।
सर
हजुर,
यो क्वेसनको एन्सरमा चाहिँ एउटा बुकमा चाहिँ नेपाल सरकारले प्रदेशसँग समन्वय गर्नुपर्ने भनेर 5-7 वटा बुँदा, त्यसपछि नेपाल सरकारले स्थानीय तहसँग समन्वय गर्नुपर्ने भनेर दुईटा, अनि नेपाल सरकारले प्रदेश र स्थानीय तहसँग समन्वय गर्नुपर्ने भनेर संविधानको अनुसूचीहरू यस्तै यस्तै कुरा लेखेको रहेछ। यस्तो लेख्दा नि हुने हो र यो त
हुँदैन। त्यो मैले भने नि एउटा चाहिँ समन्वय गर्ने आधार भनेको त्यही अनुसूची 7 र 9 मा भएका कुराहरू भइ नै हाले होइन।
हजुर,
यो अनुसूची 7 मा र 9 मा भएका कुराहरू जे जे त्यो भित्रका कुराहरू छन्, अनुसूची 7 मा के के छन्, अनुसूची 9 मा के के छन्, ती कुराहरू अब लेखिसकेपछि भित्र गइराख्नु परेन होइन।
त्यसपछि अरू भनेको लेख्ने यही हो। यो सङ्घ प्रदेश र स्थानीय तह समन्वय र अन्तर सम्बन्ध ऐनमा यसरी आधार लेखिएको छ भन्ने कुरो थाहा नपाउँदाखेरि चाहिँ त्यो कसैले उत्तर लेखेको हुनसक्छ। तर चाहिँ मलाई पनि सुरुमा यो क्वेसन जो परीक्षामा आएको थियो हेर्दाखेरि ओहो यसको उत्तर के लेख्ने होला कस्तो होला भन्ने लागेको थियो। तर पछि त्यो ऐनमा हेर्दाखेरि त प्रष्टै त्यो आधार भन्ने यसरी तोकिदिएको हुनाले त्यो अल्मलिनु पर्ने झुक्किनु पर्ने केही छैन।
हाम्रो नन्द सरको बुझ्न चाहिँ यस्तो रहेछ कि सर, समन्वय गर्नुपर्ने अघि उहाँले भन्नुभएको जस्तै रहेछ।
त्यो होइन है। यो यहाँ मैले फेरि पनि भने एकचोटि यहाँले सङ्घ प्रदेश र स्थानीय तह यो ऐनको नामै के भनेको छ त? समन्वय र अन्तर सम्बन्ध भनेको सहकार्यकै कुरा गरेको, सहकार्य गर्ने आधारहरू यी हुन् भन्नु ऐनमा यसरी ल्याइसकेको कुरालाई चाहिँ यहाँहरूले अल्मलिनु पर्ने कुरो छैन है। अब नबिगार्नुलाई।
ए जस्तै सर प्रश्नमा नै समन्वय र अन्तर सम्बन्ध ऐन 2077 अनुसार अनि समन्वय र अन्तर सम्बन्धका आधारहरू लेख्नुहोस् भने अझ बुझ्न सकिनँ।
सर यो बागमती।
अब हामीले बुझ्न नसकेका कुरा रहेछ।
यो फेरि मैले भने नि एकचोटि यहाँले के गर्नु भनेदेखि परीक्षामा सबभन्दा यो पास हुने ट्रिक के हो भनेदेखि प्रश्न आयो भनेदेखि त्यो प्रश्न कहाँबाट आएको हो भन्ने कुरो यसो गेस गर्नुपर्छ क्या। सेक्सन एमा चाहिँ यसरी सङ्घ प्रदेश र स्थानीय तहबीच समन्वय र सहकार्य भन्ने कुरो कुन पाठबाट आएको हो भन्ने यहाँहरूले पढ्नु जान्नुभयो भनेदेखि त अनि त्यसपछि यो ठ्याक्कै यो पाठै छ यहाँहरूको होइन, ओ यो पाठबाट होला यो ऐनबाट होला भन्ने कुरो चाहिँ यहाँहरूले पत्ता लगाउनु पर्यो।
हजुर
दोस्रो पाठ त सजिलो हो त है। दोस्रो पाठ चाहिँ यहाँहरूको के हो भनेदेखि दोस्रो पाठ चाहिँ मैले यहाँ यसलाई दोस्रो पाठ मैले लेखेको छैन, म सँगसँगै लेख्दै जान्छु, यहाँहरूले पनि सँगसँगै लेख्नु होला बरु होइन। यो चाहिँ धेरै छन् व्यवस्थाहरू, तर यति धेरै लेख्न सक्नुहुन्न यहाँहरूले। संविधानमा भएको व्यवस्था छ यहाँहरूले अन्तर प्रदेश परिषद भन्ने जो छ नि कति लेख्ने भन्ने कुरा हो। अब मैले छोटकरी मात्र लेखेँ, एउटा धारा 234 हो कि कति, 234मा प्रधानमन्त्री त्यो छ।
34।
अनि अर्को व्यवस्था छ संविधानमा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग छ। अनि संविधानमा के छ तिनवटा कुरा छन्, यहाँले सबै लेख्नुपर्ने छैन, म कुन लेख्ने भन्ने कुरा म भन्छु। संविधानमा मुख्य रूपमा चाहिँ अन्तर प्रदेश परिषद यहाँलाई थाहा छ। यो भनेको चाहिँ खास गरी त्यो भन्नलाई त अब सङ्घ र प्रदेश बीच तथा प्रदेश प्रदेश बीच उत्पन्न राजनीतिक विवादको समाधान गर्नको लागि प्रधानमन्त्रीको अध्यक्षतामा चाहिँ अन्तर प्रदेश परिषद हुन्छ भनेको छ। यसमा सबै प्रदेशको मुख्यमन्त्री हुन्छन्, केन्द्रीय सरकारको अर्थमन्त्री, गृहमन्त्री सबै हुन्छन्। त्यो धेरै लेख्ने भ्याइने छैन यहाँ। संस्थागत व्यवस्था मात्रै लेख भनेको चाहिँ अन्तर प्रदेश परिषद लेख्दा हुन्छ जस्तो लाग्छ होइन। लामो लेख्नु पर्यो भनेदेखि चाहिँ यहाँले लेख्न सक्नुहुन्छ प्रधानमन्त्रीको अध्यक्षतामा। अझ यसलाई अलिकति लामो बनाउने हो भनेदेखि प्रधानमन्त्रीको फन्ट फेरि कता कता बिग्रिरहेको छ कि प्रधानमन्त्रीको अध्यक्ष
बरु छोटै ठिक थियो सर, अलि कण्ठ गर्न सजिलो हुन्थ्यो कि।
यति लेखेँ, अध्यक्षतामा
सर यो क्वेसन लुम्बिनीमा पनि आएको थियो कि,
सबै प्रदेशका मुख्यमन्त्री समेतको
तपाईँ लुम्बिनीमा ठ्याक्कै यही क्वेसन आएको थियो र सर?
सहभागितामा थाहा छ।
यही क्वेसन आएको थियो कि आधारहरू आएको थियो?
अन्तर
ए
त्यहाँ त अन्तर सम्बन्धकै आधार भन्ने आएको थियो होला सायद होइन।
आधार आएको थियो सर, अनि व्यवस्थापन आएको थियो जस्तो लाग्छ कि आधार आएको थियो।
ठिक छ, एउटा चाहिँ यहाँले संविधानमा भएको
ए ठ्याक्कै सोधेको थियो, यही सोधेको थियो।
यही क्वेसन सोधेको।
कुरा, संविधानमा भएको यो कुरो चाहिँ यहाँले छुटाउनु भएन होइन, यो कुरो चाहिँ लेख्नु पर्यो एउटा। अर्को चाहिँ प्राकृतिक
राष्ट्रिय समन्वय परिषद लेख्नु मिल्छ मिल्दैन सर?
आउँदैछ, म त्यसमा आउँदैछु। यहाँले कति लेख्ने मात्रै लेख्नु होला भने संविधानमा भएको यहाँले यति तिनवटा कुरा लेख्नुभयो भनेदेखि काफी भयो, योभन्दा बढी छैनन्। र खास यो क्वेसन सोधेको पनि कहाँको हो भनेदेखि सङ्घ प्रदेश स्थानीय तह समन्वय र अन्तर सम्बन्ध 2077मा भएको खास यसैको क्वेसन हो कि फेरि यसैमा भएको हुनाले यहाँ के भनिदिएको छ भनेदेखि यहाँलाई थाहा छ, यसमा व्यवस्था छ एउटा। यसमा चाहिँ यहाँले यहाँ पनि के हो भनेदेखि प्रधानमन्त्रीको अध्यक्षतामा के छ र त्यहाँ
राष्ट्रिय समन्वय परिषद,
हो खास क्वेसन लेख्ने भनेको यही हो क्या, राष्ट्रिय समन्वय परिषद छ। अनि मुख्यमन्त्रीको अध्यक्षतामा
प्रदेश समन्वय परिषद,
प्रदेश समन्वय परिषद।
हो मुख्य अध्यक्षतामा खास यसै लेख्ने यही हो। तर यति सोधिसकेपछि अरू पनि हामीले मिलाएर लेखिदियौँ। मुख्यमन्त्रीको अध्यक्षतामा प्रदेश,
समन्वय परिषद।
त्यहाँ फेरि के भनिदिएको छ, समन्वय र सहकार्यको लागि भनेको छ होइन, प्रदेश समन्वय परिषद छ। अनि अर्को विषयगत मन्त्री भनेको विषयगत भनेको जस्तो कृषिको एउटालाई विषयगत मन्त्रीको अध्यक्षतामा थाहा छ विषयगत समिति
अनि सर सङ्घीय अर्थमन्त्रीको संयोजकतामा वित्तीय।
आउँदैछ, तर अहिले हतार नगर्नु। यस्तै गरेर जिल्ला समन्वय समिति पनि भनेको छ त्यहाँ होइन, जिल्ला समन्वय, यी चारवटा कुरा त्यहाँ गरेको छ है।
त्यसपछि अर्को चाहिँ यहाँहरूको कहाँ गरेको छ भनेदेखि अर्को कुरो चाहिँ अब राष्ट्रिय के अरे अर्को कुरो चाहिँ जो हामीले यहाँले भनौँ अन्तर सरकारी वित्त व्यवस्थापन ऐनमा, अन्तर सरकारी वित्त व्यवस्थापन ऐन
वित्तीय व्यवस्थापन सङ्घीय अर्थमन्त्रीको संयोजकत्वमा।
हो 2074। यसमा के भन्छ भनेदेखि सङ्घीय अर्थमन्त्रीको अध्यक्षतामा यसमा त प्रश्न के हुन्छ भनेदेखि नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तहबीच अन्तर सरकारी वित्त व्यवस्थापनको विषयमा आवश्यक परामर्श र समन्वय गरेर भनिदिएको छ। अन्तर सरकारी वित्त परिषद, अन्तर सरकारी वित्त परिषद यति लेख्नुभयो भने त्यसो अन्य भनेर लेख्ने हो भनेदेखि अरू के के छन् यहाँले सम्झेर लेख्नुभयो भने हुन्छ। अन्य चाहिँ अन्य व्यवस्था एउटा सङ्घीय मामिला सामान्य प्रशासन मन्त्रालय अब यस मार्फत काम हुने भएको हुनाले यसले समन्वय गर्ने काम गर्छ होइन, यसले समन्वय गर्ने काम गर्छ। सम्बन्धित इजलास लेखि नै हाल्यो, राष्ट्रिय समन्वय परिषद लेखि नै हाल्यो, अरू त करिब करिब माथि आइ नै सक्यो।
सर यसमा चाहिँ अदालतहरू र न्यायिक निकायहरू भन्न मिल्छ कि मिल्दैन?
अदालत र न्यायिक निकायले चाहिँ अब खासै समन्वय गर्ने गर्दैनन्, तर अब त्यसमा पनि न्यायिक अन्तर सम्बन्धको लागि के हुन सक्छन् भनेदेखि यहाँहरूले भने जस्तै गरेर यो न्यायिक समितिका क्षमता विकास गर्ने, उनीहरूका निर्णयहरूलाई पुनरावलोकन गर्ने भएको हुनाले त्यो पनि लेख्न सक्नुहुन्छ है। अझ त्यति मात्र होइन, यहाँहरूले के समेत लेख्न सक्नुहुन्छ भनेदेखि अन्य अन्य व्यवस्थातिर गएर चाहिँ नेपाल सरकारका अरू विषयगत मन्त्रालय पनि लेख्न सक्नुहुन्छ। सङ्घीय मामिला नेपाल सरकारका अन्य विषयगत मन्त्रालयहरूले है, विषयगत मन्त्रालयहरू पनि हुन्छन्। अरू के हुन सक्छन्? त्यसपछि न्यायपालिकाको कुरा पनि भयो। ल योभन्दा धेरै लेख्नु पर्दैन यहाँहरूले। ल एकचोटि हेर्नुहोस् है त, यहाँहरूलाई खास यो प्रश्न सोधेको छ, यिनै चारवटा कुरा सोधेको, फेरि यो कुरा ख्याल गर्नु ल है। सङ्घ, प्रदेश र स्थानीय त सब क्वेसन बनाउने मान्छेले सोचेको यति हो कि धेरै सोचेको होइन। उसले चाहिँ सङ्घ, प्रदेश र स्थानीय त समन्वय र अन्तर सम्बन्ध ऐनको क्वेसन हो। यो ऐनमा चाहिँ समन्वय कायम गर्नको लागि यी चारवटा संरचनाको व्यवस्था गरिएको छ। प्रधानमन्त्रीको अध्यक्षतामा चाहिँ राष्ट्रिय समन्वय परिषद हुन्छ। यसको लामो लेख्न सकिन्छ भनेदेखि यहाँ लेख्न सक्नुहुन्छ होइन। अनि मुख्यमन्त्रीको अध्यक्षतामा के छ भनेदेखि हरेक प्रदेशमा चाहिँ प्रदेश समन्वय परिषद हुन्छ। यो पनि त्यो ऐनले गरेको व्यवस्था हो। त्यस्तो विषयगत मन्त्रीको अध्यक्षतामा भनेको कृषि सम्बन्धी हेर्नलाई कृषिको होला, ऊर्जा सम्बन्धी हेर्नलाई ऊर्जा मन्त्रीको अध्यक्षतामा त्यो छ। अनि स्थानीय तहहरू बीच समन्वय गर्नको लागि यो माथितिर त भएन, स्थानीय तहहरू बीच समन्वय गर्नको लागि नामै चाहिँ जिल्ला समन्वय समिति भन्ने छ। हो, यो चाहिँ चारवटा चाहिँ यहाँहरूले यी चारवटामा पनि विषयगत समिति भन्न लेख्दा पनि हुन्छ। यो भयो एउटा। र साथसाथै फेरि अझै यो पनि यहाँहरूले जान्नुभएकै छ, अन्तर प्रदेश परिषद भनेको त प्रदेशका मुख्यमन्त्री भएको संविधान भएको सबभन्दा ठुलो भनेको त यही नै हो होइन। अन्तर प्रदेश परिषदको व्यवस्था गरेको छ। फेरि यो अब यो के भन्छन् प्राकृतिक स्रोत साधन बाँडफाँड गर्नको लागि राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग भएको हुनाले यो पनि चाहिँ एउटा चाहिँ समन्वय गर्ने संयन्त्र नै भयो। यसले चाहिँ यो सङ्घले प्रदेशलाई कसरी चाहिँ राजस्व बाँडफाँड गर्ने, सङ्घले स्थानीय तहलाई कसरी राजस्व बाँडफाँड गर्ने, अनि प्रदेशले स्थानीय तहलाई कसरी गर्ने भन्ने कुरो यसले बोल्ने भएको हुनाले यो पनि भयो एउटा। संवैधानिक इजलासमा चाहिँ उनीहरूको अधिकार क्षेत्रको बारेमा त्यो मुद्दाहरू हेर्ने भएको हुनाले यसलाई लेख्न सक्नुहुन्छ। अनि यी सबैको काम। अनि अर्को त्यसपछि अन्तर सरकारी वित्त व्यवस्थापन ऐनमा चाहिँ सङ्घीय अर्थमन्त्रीको अध्यक्षतामा खास गरी यो स्रोत बाँडफाँड सम्बन्धी चाहिँ एउटा परामर्श समन्वय गर्न लागि यो अन्तर सरकारी वित्त परिषद छ। अन्य व्यवस्था भनेको सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, नेपाल जस्तो अब लेख्नु लोकसेवा आयोग पनि लेख्न सक्नुहुन्छ, किनकि लोकसेवा आयोगले अरू प्रदेश लोकसेवा आयोगसँग समन्वय गर्छ नि, लोकसेवा आयोगहरू भन्न सक्नुहुन्छ। लोकसेवा पछाडिका कुरा लेख्न सकेपछि लेख्ने हो, यसले चाहिँ खासै केही गरेन कि अगाडि वेटेज चाहिँ माथिकैबाट पुगि नै हाल्यो भने यहाँहरूले मुख्य लेख्नुपर्ने यति कुरा लेख्ने हो होइन। संविधानबाट तिनवटा तिनै थाहा नभए पनि यो एउटा यो अन्तर प्रदेश परिषद चाहिँ यो चाहिँ छुटाउनु भएन है, यो अन्तर प्रदेश परिषद लेख्नुहोस् एउटा। त्यसपछि चाहिँ यो प्राकृतिक स्रोत वित्त आयोग, किनकि अब मुख्य यसैले चाहिँ सबै राजस्व बाँडफाँडको सुझाव दिने भएको हुनाले यो पनि लेख्नुहोस् होइन। जिल्ला समन्वय समितिले त स्थानीय तह यस्तो हो, सङ्घ प्रदेश र स्थानीय तह बीच अन्तर सम्बन्ध भनेको चाहिँ यो सङ्घ र प्रदेशको बिचमा मात्रै गरे पनि हुन्छ होइन, सङ्घ प्रदेश र स्थानीय तह तिनटैमा गरे पनि हुन्छ है। त्यो भएको हुनाले चाहिँ यहाँहरूले जिल्ला समन्वय समितिले चाहिँ स्थानीय तह बिच मात्रै गर्ने हो, तर पनि त आखिर त्यही भित्रको त एउटा पार्ट भयो नि। त्यसो त यो अन्तर प्रदेश परिषदले फेरि स्थानीय तहसम्म पुग्दैन, यसले पनि सङ्घ र प्रदेश तथा प्रदेश प्रदेश बिच मात्रै राजनीतिक विवादको समाधान गर्ने हो यो होइन। त्यही भएर यहाँ त्यसमा नझुक्किनु होला। तीन तह बिच भनेपछि तिनटै तह पनि एकैचोटि पनि इन्भल्भ हुन सक्छन् है, कुनैमा चाहिँ दुईटा मात्रै पनि हुन सक्छन्। जस भित्रको चाहिँ मेकानिजम मध्ये यो पनि पर्यो। यो मध्येबाट यहाँहरूले अब कति नम्बरमा सोधिएको थियो यो? 4 नम्बरमा थियो, धेरै सबै लेख्नुपर्ने थिएन। संविधानको एक दुईवटा कुरा, त्यसपछि खास मुख्य कुरा छुटाउनु नहुने कुरो चाहिँ यो ऐनको कुरा चाहिँ यहाँले यति लेख्नुभयो भनेदेखि हुन्थ्यो। अलिक अझै यो अन्तर सरकारी वित्त व्यवस्थापन ऐनको पनि यो पनि लेख्नुभयो भनेदेखि सङ्घीय मामिला सामान्य प्रशासन मन्त्रालय यति लेखेपछि त पर्फेक्ट भयो कि योभन्दा बढी लेख्ने चाहिँ छुटपुट केही बाँकी हुँदैन भन्नको लागि भयो। यो प्रश्नमा निष्कर्ष मैले भनिहालेँ यहाँहरूलाई, आज मैले खास लेख्नुपर्ने उत्तर के हो त्यसको मात्रै यहाँहरूलाई मैले कुरा दिएको, अरू चाहिँ मैले यो के भन्छ भने फिनिसिङ चाहिँ गरेको छैन है, किनकि मैले धेरै लेखेको छु, सबै यहाँले लेख्ने होइन, यो मध्येबाट मिलाएर लेख्नु होला भने। 1 नम्बरमा केही कन्फ्युजन छ त अब?
छैन सर, छैन।
ठिक छ सर, अब चाहिँ क्लियर भयो। तर
अझ के
एउटै पत्र मात्रै भए त, एउटै पत्र मात्रै भए त मजाले क्लियर भएन थियो सर, दुई दुईटा भएर बरु एक एक महिनाको फरक गरिदिए भए हुन्थ्यो।
हुन्थ्यो है। ल अर्को यो क्वेसनमा पनि मलाई बिगार्नु भयो यहाँहरूले, अचम्म चाहिँ त्यसमा लाग्यो है। व्यवस्थापिका भन्नाले के बुझ्नुहुन्छ? नेपालमा सङ्घीय व्यवस्थापिकाको गठन र कार्यहरू लेख्नुहोस् भन्नेमा चाहिँ मलाई एकदम उदेक लागेको चाहिँ व्यवस्थापिका भनेको धेरैले के भनिदिनु भएको छ भनेदेखि त्यहाँ जति मैले कपी चेक गरेँ यो नीति बनाउने अङ्गलाई व्यवस्थापिका भन्नुभएको छ।
सर यसमा चाहिँ जनताद्वारा मनोनित प्रतिनिधि सभाहरूको संस्था नै संसद हो वा व्यवस्थापिका हो, जसले चाहिँ विधायकी कानुनको निर्माण सम्बन्धी कार्य गर्दछ भनेर लेख्दा हुन्छ होला नि
त्यो हुन्छ। तर कोही साथीहरूले चाहिँ जस्तो हाम्रो उसले पनि के अरे हाम्रो आकाशजीले पनि त्यही लेख्नु भएको छ, नीति बनाउने लेख्नु भएको छ। अनि त्यस्तो यो नीति बनाउने भनेको यहाँले बुझ्नु, नीति बनाउने काम चाहिँ कार्यपालिकाले गर्छ है, र कानुन बनाउने काम ऐन बनाउने काम हो यो। यहाँले छोटो कसैले के लेख्नु भएको छ भनेदेखि आज फेरि कोटेसन दिनुभएको छ। यो व्यवस्थापिका भनेको के भन्नुभएको छ भनेदेखि निर्वाचित जनप्रतिनिधिको भन्नुभएको छ, तर निर्वाचितै हुन्छ भन्ने छैन। यहाँले हाम्रो पनि जान्नुभएको छ व्यवस्थापिका भनेको जो 275 छ, 275 को जान्नुभयो त जान्नुपर्छ, 165 तल लेख्छु मैले 110, अनि त्यस्तै गरेर अर्को कति छ त 59 भित्र कति छ भनेदेखि 56 प्लस 3। त्यो भएर यो मनोनित के निर्वाचितै भन्ने शब्द पनि यसले फेरि खण्डन गर्यो क्या, यी तिनजना त निर्वाचित भएका हुँदैनन्। त्यो भएर यसको खास व्यवस्थापिका भनेको के हो भनेदेखि कानुन बनाउने निकाय हो क्या, अथवा कानुन बनाउने वैधानिक संस्था, वैधानिक संस्था भन्नुहोस्, निकाय भन्नुहोस्, यो कोही कोटेसन लेख्ने बानी भएकोलाई कि संस्था भनेको के हो त यो व्यवस्थापिका हो। अथवा यसैलाई चाहिँ मिलाएर लेख्ने हो भनेदेखि कुनै पनि देशको कानुन बनाउने अधिकार प्राप्त जो वैधानिक निकाय हुन्छ त्यसलाई हामी व्यवस्थापिका भन्छौँ। त्यो भित्र चाहिँ यहाँले भने जस्तै त्यो ठिक हुन्छ। सामान्यतया जनताबाट निर्वाचित जनप्रतिनिधिहरू रहेका हुन्छन् है, जनताबाट निर्वाचित जनप्रतिनिधिहरू रहेका हुन्छन् भनेर लेख्न सक्नुहुन्छ। अरू अरू कुराहरू पनि लेख्न सक्नुहुन्छ। अब जस्तो हामी कहाँ व्यवस्थापिका चाहिँ सङ्घमा चाहिँ 2 सदनात्मक छ, स्थानीय तहमा 1 सदनात्मक छ, गाउँपालिका नगरपालिकामा के अरे प्रदेशमा पनि 1 सदनात्मक छ र स्थानीय तहमा पनि 1 सदनात्मक छ, त्यसरी लेख्न सक्नुहुन्छ। अनि दोस्रो पार्टमा चाहिँ खोइ नम्बर यसको चाहिँ अलिकति बढी भएछ बरु। सङ्घीय व्यवस्थापिकाको गठन यहाँ के लेखेको छ भन्दै सङ्घीय व्यवस्थापिकाको गठन भनेको छ, धेरैले फेरि लेख्नुहुन्छ उही प्रदेशको पनि यहीँ लेखिदिनुहुन्छ कि प्रदेशको लेख्नु परेन यसमा, किनकि प्रश्नमा सिधै चाहिँ कसको यो बच्चा रहिराखेको अलिकति आफूलाई म्युट गर्नुहोस् है। के गर्नुहोस्, जसको त्यो वातावरण अनुकूल छैन आफूले चाहिँ आफैलाई चाहिँ म्युट गर्नुहोस्, होइन भनेदेखि मैले फेरि हटाउँछु यहाँबाट।
म्युट गरिदिनु सर।
सबैलाई म्युट गरिदिउँ, सबैलाई म्युट त नगरौँ होला, के गरौँ?
सबलाई म्युट
नगर्नु सर, नगर्नु, हल्ला गर्नेलाई मात्रै गरिदिनु। हल्ला गर्ने
जसले हल्ला गर्छ मलाई हल्ला गर्नेको चाहिँ यसो च्याटमा चाहिँ नाम हल्ला गर्नेको नाम चाहिँ मलाई च्याटमा लेखिदिनु, म हटाइदिन्छु है।
हल्ला गरेकोलाई मात्र गरिदिनु सर।
म्युट गर्ने भन्दा पनि हटाइदिने काम गर्छु।
त्यस्तो छ नि सर, 5-6 जना साथीले माइक अन गरेर छोडिदिनुहुन्छ, त्यो कसकोबाट हल्ला आउँछ थाहै पाइँदैन कि, सबजनाकोबाट आइरहेको हुन्छ। जस्तो अहिले पनि आकाशजीको अनि बागमती खुल्लै छ।
ठिक छ, धेरै त्यस्तो भयो भनेदेखि म यहाँबाट कन्ट्रोल गरिहाल्छु, केही छैन। तर सकेसम्म नगर्नु होला, किनकि अब केही नजाने कुरा सोध्नु होला होइन। ल यति भइसकेपछि मैले धेरै भन्नु पर्दैन होला। व्यवस्थापिका भनेको चाहिँ यहाँ मैले यहाँ लेखेको चाहिँ अलि पहिले लेखेको उत्तर अलिक फरक होला। यो भन्दाखेरि अलिकति यहाँले के गर्नु होला भनेदेखि व्यवस्थापिकाको कुरा गर्दाखेरि यहाँ अलिकति जान्नुभयो भनेदेखि शक्ति पृथकीकरणको सिद्धान्तको पनि अलिकति जोड्नुभयो भने राम्रो हुन्छ कि। थाहा छ शक्ति पृथकीकरणको सिद्धान्त?
थाहा छ सर।
शक्ति पृथकीकरणको सिद्धान्त अनुसार राज्य शक्तिलाई चाहिँ कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकामा बाँडिएको हुन्छ। हो, त्यसरी बाँडिएको निकायमध्ये कानुन निर्माण गर्ने अधिकार प्राप्त जो वैधानिक निकाय छ त्यसलाई चाहिँ हामी व्यवस्थापिका भन्छौँ। अब यसलाई चाहिँ हामी हाम्रो सोझो भाषामा चाहिँ के भन्छौँ भनेदेखि संसद पनि भन्छौँ है। यसलाई चाहिँ हामीले विधायन पनि भन्छौँ है। विधायक भनेको चाहिँ यो संसदलाई चाहिँ हामी विधायक भन्छौँ होइन। व्यवस्थापिका भनेको के भयो भनेदेखि यसलाई हामी संसद पनि भन्छौँ। संसद भने पनि यही हो। अथवा यसलाई चाहिँ हामी के भन्छौँ भनेदेखि विधायन,
जनताका प्रतिनिधिहरूको थलो भन्न नि मिल्छ होला नि सर।
जनताका प्रतिनिधिहरूको थलो पनि मिल्छ, तर त्योभन्दा पनि राम्रो चाहिँ के हो भनेदेखि कानुन निर्माण गर्ने।
थलो राज्यको प्रमुख अङ्ग नै व्यवस्थापिका हो नि।
ल ठिक छ, एकचोटि मैले यहाँलाई हेरेँ, अब के अरे देखाएँ। कानुन बनाउने तथा कानुनको संशोधन गर्ने, कोही फेरि कानुन भनेको छ, कानुन भनेको चाहिँ ऐनको कुरा गरेको मुख्य, उही नीति बनाउने भनेर लेख्नु भएको छ है, त्यो नलेख्नु होला। कानुन अथवा ऐनै लेख्नुभयो भने अझै कानुनको संशोधन गर्ने अधिकार प्राप्त व्यक्तिहरू रहेको निकायलाई के भनिन्छ त? व्यवस्थापिका भनिन्छ। नेपालमा सङ्घमा दुई सदनात्मक र प्रदेशमा एक सदनात्मक व्यवस्थापिका छ भने मैले अहिले यसलाई लेख्दा अझ छोटो परिभाषा के हो भनेदेखि कानुन निर्माण गर्ने अधिकार प्राप्त वैधानिक निकायलाई व्यवस्थापिका भनिन्छ, लाई व्यवस्थापिका भनिन्छ।
सर जस्तै सङ्घीय व्यवस्थापिकाको गठन र प्रतिनिधि सभाको गठन भने एउटै हो?
अनि सर्वोच्च निकाय।
म त्यसमा आउँछु है। निकायलाई व्यवस्थापिका पहिले म पहिलो पाठ गरिरहेको छु भनिन्छ है, निकायलाई व्यवस्थापिका भनिन्छ। यसलाई सामान्य संसद पनि भन्ने गरिन्छ होइन। अरू पनि मैले थियो, अब बिर्सेँ, अब बिर्सेँ, यति मात्र लेखेँ भनिन्छ। अब नेपालमा यहाँले अलिकति दुई नम्बरमा सोधेको हुनाले नेपालमा यहाँले भन्न सक्नुहुन्छ डडर कुरा के सङ्घीय व्यवस्थापिका चाहिँ दुई सदनात्मक छ, प्रदेश व्यवस्थापिका पनि एक सदनात्मक छ र स्थानीय तहको व्यवस्थापिका पनि एक सदनात्मक छ भन्ने अरू कुराहरू चाहिँ लेख्न सक्नुहुन्छ। यो माथिको लेखे पनि हुन्छ, केही फरक परेन। अथवा व्यवस्थापिका अरू धेरै जान्नुभएको हुन्छ। वास्तवमा यो चाहिँ यो कानुनका के अरे कानुन निर्माण गर्ने विभिन्न निकायहरूमध्ये सबभन्दा शक्तिशाली, जस्तो त्यहाँ चाहिँ अब कार्यपालिकाबाट अरू बनाइएला होइन, यसको बारे अरू पनि जान्नुभएको छ भनेदेखि अरू पनि लेख्न सक्नुहुन्छ। अब दोस्रो प्रश्न के छ भनेदेखि सङ्घीय व्यवस्थापिकाको गठन भनेको छ क्या। यहाँ सङ्घीय व्यवस्थापिकाको गठन भन्ने बित्तिकै यहाँले के बुझ्नु पर्यो भनेदेखि अब सङ्घको कुरा गरेको है, केन्द्रको कुरा गरेको, त्यो भएर यहाँले प्रदेशतिरको कुरा लेख्ने नै होइन कि। अब नेपालमा सङ्घीय व्यवस्थापिकाको रूपमा सङ्घीय संसद रहेको छ, जुन चाहिँ यो भनेको प्रतिनिधि सभा र राष्ट्रिय सभालाई हामी संयुक्त रूपमा के भनेको सङ्घीय व्यवस्थापिका भनेको। सङ्घीय व्यवस्थापिकाको रूपमा सङ्घीय संसद रहेको छ, जुन प्रतिनिधि सभा र राष्ट्रिय सभा गरी दुई सदनात्मक छ। यसको गठन निम्नानुसार हुन्छ भनेर प्रतिनिधि सभा कसरी गठन हुन्छ है, प्रतिनिधि सभा कसरी गठन हुन्छ र राष्ट्रिय सभा कसरी गठन हुन्छ अनि कुल जम्मा कसरी हुन्छ भन्ने थियो। यसलाई चाहिँ यहाँले चित्रमा पनि लेख्नुभएको छ कोही साथी, यही चित्रबाट मात्रै लेख्यो भने हुन्छ होइन। तर अझ राम्रो के होला भनेदेखि कति नम्बरमा छ यो? 4 नम्बरमा छ। त्यो भएर यति लेखेर चाहिँ यहाँहरूले है, यति लेखेर चाहिँ चित्र बनाउनु भयो भने राम्रो होला, किनकि 165 जना कसरी आउँछ भन्ने कुरो पनि अलिकति यसको पनि गठन भनेको चाहिँ कसरी व्यक्तिहरू आउँछन् त्यो कुरा पनि देखाउनु पर्यो। कहाँबाट कसले फेरि हङ पार लिने भन्नुभयो। नेपालमा कायम गरिएको जो 145वटा 165वटा निर्वाचन क्षेत्र छन्, ती निर्वाचन क्षेत्रबाट पहिलो हुने निर्वाचित हुने एफपिटिपी निर्वाचन प्रणाली बमोजिम निर्वाचित गर्छौँ 165 जना र समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित हुने 110 जना गर्छौँ। अनि राष्ट्रिय सभामा प्रत्येक प्रदेशबाट 3 जना महिला, 1 जना दलित र 1 जना अल्पसङ्ख्यकको अपाङ्गता भएको व्यक्तिसहित 8 जनाको दरले चाहिँ निर्वाचित हुने 8 7 56 जना भए। अनि कम्तीमा 1 जना महिलासहित नेपाल सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनित 3 जना, खास चाहिँ हुने भनेका यिनै 334 जना हुन् होइन, 34 जना हुन्। खास कुरो यति नै हो। अब यसैलाई टाइम म्यानेज हुन्छ भनेदेखि, टाइम म्यानेज हुन्न भनेदेखि त फेरि अरू प्रश्नलाई ह्याम्पर हुने गरेर चित्रसित्रतिर गऱ्यो भने काम छैन। खास कुरो यति नै हो होइन। यति भएपछि यहाँहरूको 4 नम्बरमा 2.5 अङ्क जति आइ नै हाल्ला। अब कहीँ 0.25 अङ्क पनि बढाउन सकिन्छ कि भनेर टाइम अलिकति स्पिड बढी भएका साथीहरू चाहिँ यसरी चित्रबाट लेख्ने कुरा हो होइन। जस्तो मैले त्यही लेखेँ, सङ्घीय संसद सदस्य 334, प्रतिनिधि सभा सदस्य 275 अनि राष्ट्रिय सभा 59, यसैले व्याख्या गरेको। यहाँ भित्र लेखेको हुनाले यहाँहरूले यो माथिको व्याख्या नलिएर यो चित्रमा पनि बरु यो चित्रमा अलिकति अझ कुरा खुलाइदिएर चाहिँ लेख्न सक्नुहुन्छ होइन। प्रत्यक्ष निर्वाचित 165, समानुपातिक निर्वाचन यति भनेर मलाई लाग्छ यो पार्ट पनि सक्नुहुन्छ। अनि दोस्रो पार्ट त केही गाह्रो छँदै छैन, 4 नम्बरको सोधेको छ, 1 2 3 4 5 6 7 8। फेरि यो 4 नम्बरको लागि भनेर सरले 8वटा बनाउनु भएको रहेछ भन्ने त्यो पर्ला, त्यस्तो त होइन। मैले बुँदा बनाउँदाखेरि किनकि 4 नम्बरमा सोध्यो भनेर ठ्याक्कै 8 बनाउनु पर्छ भन्ने होइन, होइन। सामान्यतया 4 नम्बरको लागि 1 नम्बर बराबर दुईटा बुँदा मैले त्यति बनाउँदा राम्रो हुन्छ भन्छु। संजोगले त्यस्तै हुन गएको, ठ्याक्कै त्यही बनाउनुपर्छ भन्ने पनि छैन। एउटा काम त यहाँहरूको व्यवस्थापिकाका कार्यहरू भनेर लेखेँ मैले, होइन, त्यो कार्यहरू भनेको थियो होला कि प्रमुख भनेको थियो। एउटा मात्रै कार्य लेख्यो भनेदेखि त माथि पनि परिभाषा पनि आयो, कानुन निर्माण गर्ने नै हो, होइन, कानुन निर्माण गर्ने नै हो। अर्को के हुन्छ भनेदेखि व्यवस्थापिकाको काम यहाँले देखिराख्नु भएको छ, अब नेपालमा अभ्यास भइराखेकै छ। सरकार गठन गर्ने काम पनि त्यसैले गर्छ, विघटन गर्ने काम पनि गर्छ। यसलाई बुँदा टुक्रिया पनि हुन्छ, सरकारको गठन र विघटन गर्ने भनेर लेखे पनि हुन्छ। नियन्त्रण गर्ने थाहा भएन भनेदेखि मैले यसलाई छोडिदिएँ। अब यसरी लेखेँ, सरकारको गठन पनि गर्छ र विघटन पनि गर्छ है। त्यस्तै गरेर बजेट तथा कार्यक्रम पारित गर्ने काम, फेरि बजेट तथा कार्यक्रम चाहिँ संसदमा पेश गर्ने काम चाहिँ सरकारले गर्छ, त्यसलाई पारित गर्ने काम के हो भनेदेखि संसदले गर्छ। अर्को संवैधानिक निकाय लगायत विभिन्न निकायहरूले पेश गरेको जो प्रतिवेदन हुन्छ, यहाँले जान्नुभएको छ, संवैधानिक निकायले चाहिँ आफ्नो वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्छन्। राष्ट्रपतिले प्रधानमन्त्री मार्फत त्यस्तो प्रतिवेदन चाहिँ सङ्घीय संसदमा पेश गर्नुपर्ने व्यवस्था छ। भनेको यहाँहरूले संवैधानिक निकाय लगायत विभिन्न निकायले पेश गरेको प्रतिवेदनमा के गर्ने काम हुन्छ त छलफल गर्ने काम गर्छ यसले। अर्को सरकारका काम कारबाहीको निगरानी गर्ने काम गर्छ। अन्तर्राष्ट्रिय सन्धि सम्झौता सरकारले गरे तापनि त्यसलाई अनुमोदन गर्ने काम यसले गर्छ। जनताको प्रतिनिधिको रूपमा संसदमा जनताका आवाजहरू बुलन्द गर्ने काम गर्छ। यहाँ सुनिराख्नु भएको हुन्छ, सुन्ने समयमा विशेष समयमा चाहिँ त्यो संसदले एकदम जनताका आवाजहरू होइन देशका समस्याहरू चाहिँ बोलिराख्नु भएको हुन्छ। अर्को चाहिँ सरकारलाई जनताप्रति जवाबदेही बनाउने कुराहरू गर्छ। हो, यी कुराहरू लगायतका अरू पनि केही छन् भने थप्न सक्नुहुन्छ, तर मलाई लाग्छ अब यसभन्दा अरू त के होला र। एउटा मुख्य काम चाहिँ कानुनै निर्माण गर्ने हो, एक नम्बर काम चाहिँ। अर्को सरकार गठन गर्ने विघटन गर्ने एउटा यो काम पनि, सरकार बनाउने भनौँ न, सरकार गठन र विघटन त्यो निर्माण कुरा उयो हो, सरकार निर्माणको कुरा गरेको, बजेट कार्यक्रम पारित गर्ने कुरा, अनि त्यसपछि संवैधानिक निकायका प्रतिवेदनमा चाहिँ छलफल गर्ने कुरा, काम कारबाहीको निगरानी गर्ने कुरा, सन्धि सम्झौता अनुमोदन गर्ने कुरा, जनताका आवाज बुलन्द गर्ने कुरा, सरकारलाई जनताप्रति जवाफदेही बनाउने, ध्यान आकर्षण गर्ने विभिन्न काम गर्छ नि। ओ
सर, जस्तै प्रधानमन्त्रीमाथि अविश्वासको प्रस्ताव लगाउने काम पनि गर्छ कि यसले सर?
त्यो पनि गर्छ। ठिक छ, एकजना साथीले महाअभियोग भन्नुभयो, ठिक छ, त्यो पनि लेख्न सक्नुहुन्छ। जस्तो के भयो भनेदेखि संवैधानिक निकायका पदाधिकारीले संवैधानिक निकायका पदाधिकारीलाई एउटा बुँदा बनाउनु पर्यो, पदाधिकारीलाई के भयो भनेदेखि महाअभियोग लगाउनु पर्यो, महाअभियोग लगाउने काम पनि गर्छ, लगाउने काम।
निकायका पदाधिकारी, राष्ट्रपति, उपराष्ट्रपति।
अनि त्यसपछि संसदीय सुनवाई पनि त्यो भित्रैबाट हुने हो आखिर होइन। संसदीय सुनवाईका कुराहरू पनि, संसदीय सुनवाईका कुराहरू पनि ठिक छ। अरू पनि थप्नु रहेछ यहाँहरूले।
अनि सङ्कटकालीन घोषणाको अनुमोदन,
सङ्कटकालीन घोषणाको अनुमोदन हो। यो तरिकाले चाहिँ यहाँहरूले व्यवस्थापिका कार्य भनेपछि फेरि कानुन निर्माण गर्ने काम नलेखेर अरू लेख्नुभयो भनेदेखि पनि त्यो चाहिँ खास बुँदा छुट्टी नै हाल्यो होइन। एक नम्बर काम त व्यवस्थापिकाको काम भनेको कानुन गर्ने काम हो, निर्माण गर्ने काम हो। र कानुन मात्रै निर्माण गरेर सधैँभर त संसद बस्दैन, अरू काम पनि केही न केही गर्नुपर्ने हुन्छ। सरकारलाई उत्तरदायी बनाउने काम, जवाबदेही बनाउने काम चाहिँ संसदको भएको हुनाले त्यो काम पनि गर्छ। मलाई लाग्छ यो प्रश्नको चाहिँ यति भइसकेपछि लगभग अब त फेरि पढ्नु भएन भनेदेखि पनि करिब करिब यो 100% मिलाउनुहुन्छ होला है, मिलाएर लेख्न सक्नुहुन्छ। व्यवस्थापिका भनेको फेरि यो कानुन निर्माण गर्ने यो वैधानिक अधिकार प्राप्त संस्थालाई हामी व्यवस्थापिका भन्छौँ। यो चाहिँ जनप्रतिनिधिहरूको थलो भन्दा पनि हुन्छ, जनप्रतिनिधिहरूको थलो हो। त्यो पछाडि लेख्दा केही फरक परेन, तर कसैले चाहिँ हेडिङै दिनुहुन्छ, तर हेडिङमा अलिकति बिगार्नुहुन्छ, त्यो भएर हो होइन।
सर सर अब यो आजको जस्तै यो प्रश्न छ नि, यसकै फर्मेटको आधारमा अब के अरे कार्यपालिका र न्यायपालिका हामीले पढ्नु पर्ला जस्तो लाग्यो।
त्यसपछि हजुर
अब चाहिँ त्यसको सोच चाहिँ यही दोहोरिन्छ होला।
परिचय यहाँहरूले फेरि अब के गर्नु पर्यो भनेदेखि मैले चाहिँ यो कार्यपालिकाको पनि यस्तै क्वेसन बनाएर दिएको छु यहाँहरूलाई। कार्यपालिका भन्नाले के बुझ्नुहुन्छ, कार्यपालिकाको गठन र कार्यपालिकाका कार्यहरू लेख्नुहोस् भनेर मैले क्वेसन र त्यसको उत्तर, यही उत्तर त्यो प्रश्नको उत्तर मैले यहाँहरूलाई दिएको छु नोटमा।
हजुर।
युनिट पहिलो युनिट च्याप्टरको नोटमा चाहिँ त्यो कुरो छ होइन, एकचोटि हेरेर त्यो नोट तयार गरौँ है।
ए
त्यहाँ चाहिँ अरू कुरा यस्तै हुन्छ। त्यहाँ चाहिँ के हुने भयो भनेदेखि कार्यपालिकाको गठनमै सङ्घीय कार्यपालिका भनेपछि संविधानको धारा 76 को 1 अनुसार, 2 अनुसार, त्यसपछि 3 अनुसार, 5 अनुसार यी कार्यपालिका गठन हुने, सरकार गठन हुने चाहिँ तरिका चाहिँ यी चारवटा तरिका हुन्। एउटा चाहिँ यसले जान्नुभएकै छैन होइन, 76 को 1 भनेको एउटै दलले बहुमत ल्याएको बेला त सिद्धि नै हाल्यो, त्यो बहुमत ल्याउने संसदीय दलको नेतालाई चाहिँ राष्ट्रपतिबाट प्रधानमन्त्री नियुक्त गर्ने सिद्धि हो। एउटा नभएको बेला 76 2 भनेको के भनेदेखि
कार्यपालिकाको चाहिँ
दुई या दुईभन्दा बढी चाहिँ दल मिलेर जसको बहुमत जुटाउँछ त्यसैलाई बनाउने, जस्तो अहिले भर्खरै केपी शर्मा ओलीलाई गर्नुभयो। अनि त्यसपछि अब अर्को के थियो भनेदेखि यसरी चाहिँ नियुक्त भएको प्रधानमन्त्रीले विश्वास मत लिन नसकेपछि है, जस्तो अब आज चाहिँ विश्वास मत लिन नसकेको भएपछि अनि अथवा सरकारै पहिले नै भनौँ न यो तोकिएको समयभित्र पनि अब कोही पनि दलले चाहिँ समर्थनसहित राष्ट्रपतिमा चाहिँ यो आफ्नो चाहिँ दाबी पेश नगरेपछि के हुन्छ भनेदेखि 76 को 3 मा जाने हो। 76 को 3 भनेको संसदमा सबभन्दा ठुलो दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री निर्वाचित गर्ने हो। के प्रधानमन्त्री
सर 76 को 3 हो कि 276 3 हो सर?
यो संविधानको 276 के अरे 76 को 3, 200 होइन 76 मात्रै हो।
तिनै नि।
76 मात्रै।
सर प्रदेशको भन्दाखेरिमा के लेख्ने त सर?
अनि त्यो
प्रदेश व्यवस्थापिका अब प्रदेश सभाको त लेख्दैन
प्रदेशको पनि त्यो प्रदेशको त्यो धारा चाहिँ ठ्याक्कै मलाई याद भएन, प्रदेशको पनि त्यही हो, त्यहाँ पनि प्रदेशमा चाहिँ
धारा 168 हो कि सर प्रदेशको?
होला, त्यो हेर्नु होला। त त्यसमा पनि सारो कुरो के हो भनेदेखि एकचोटि याद गर्नुहोस् है,
176।
सारो कुरो के हो भनेदेखि एउटै मात्रै दलले बहुमत ल्याएको छ भनेदेखि त्यो दलको प्रदेशको त्यो दलको संसदीय दल नेतालाई चाहिँ मुख्यमन्त्री नियुक्त गर्ने, प्रधानमन्त्री भनेर ठाउँ छ त्यहाँ मुख्यमन्त्री बन्ने हो। एउटाले नल्याएको बेला त्यहाँ पनि मिलेर गर्ने हो। अनि मिलेर पनि हुन सकेन र भएकोले पनि विश्वास मत लिएन भनेदेखि 76 3 अनुसार के गर्ने हो भनेदेखि प्रधानमन्त्री चाहिँ नियुक्ति गर्ने हो। र फेरि 76 को 2 अनुसारले र 3 अनुसारले नियुक्त भएको प्रधानमन्त्रीको त कसैको पनि बहुमत नभएको हुनाले यस्तो प्रधानमन्त्रीले 30 दिनभित्र संसदद्वारा विश्वास मत लिनै पर्छ। लिन सकेन ल 76 3बाट बनाएको प्रधानमन्त्रीले पनि लिन सकेन भनेदेखि अन्तिम विकल्प चाहिँ 76 5मा जान्छ। अनि फेरि 76 4ले के भन्छ भन्ने भयो होला। 76 1मा चाहिँ के भन्छ भनेदेखि बहुमत प्राप्त संसदीय दल नेतालाई प्रधानमन्त्री नियुक्त गर्ने हो, त्यो सोझो भयो। 2मा चाहिँ मिलेर गर्ने भन्छ, 3मा चाहिँ मिलेर होइन सबभन्दा ठुलो दललाई गर्ने भन्यो। त्यसैको उपधारामा 4मा के हो भनेदेखि उपधारा 2 अनुसार नियुक्त प्रधानमन्त्रीले अथवा 3 अनुसार नियुक्त प्रधानमन्त्रीले 30 दिनभित्र विश्वासको मत लिने कुरा गरेको क्या। 76 4 4को कुरा गर्छु, 4मा चाहिँ हामी केही बोल्दैन, फेरि एकैचोटि कहाँ जान्छ अब सरकार बनाउने कुरोमा चाहिँ 5मा जान्छ। 5मा चाहिँ अब के हो भनेदेखि अब यसरी चाहिँ यो नियुक्त भएको जो प्रधानमन्त्री थियो होइन 76 3 त्यसले पनि चाहिँ विश्वास मत लिएन भनेदेखि चाहिँ अब त्यति बेला के हुन्छ भनेदेखि अब यो दल मिलेर होइन कि व्यक्ति मिलेर नै के त्यो संविधानमा भएको प्रावधान अनुसारले त्यहाँ भएको संसदहरूमध्ये प्रतिनिधि सभामा मध्ये त्यो जुनसुकै व्यक्तिलाई पनि के गर्न सक्छन् भनेदेखि अब व्यक्तिलाई पनि प्रधानमन्त्रीको लागि चाहिँ जुनसुकै व्यक्तिले पनि दाबी पेश गर्न सक्छ। यति बेला चाहिँ यो व्यक्तिको हैसियतमा चाहिँ त्यहाँ चाहिँ दाबी पेश गर्न सक्छन् भनेको कि जस्तो अब अघिल्लो पटक शेरबहादुर देउवालाई बनाउँदाखेरि अदालतले पनि व्याख्या गर्यो 76 5 भनेको चाहिँ त्यो दलको हुइप लागु हुँदैन भन्ने अर्थ लाग्यो। त्यसमा चाहिँ 76 5मा गइसकेपछि दलको हुइप हुन्न, अब जसले जता पनि चाहिँ समर्थन गर्न सक्छन् भन्ने कुरा भयो होइन। त्यो हुँदाखेरि त्यति बेला यो माधव कुमार नेपालको जो पार्टी फुटेको थियो, तर फुटेर गर्दाखेरि पनि 76 5मा जानको लागि चाहिँ त्यो अवरोध हुँदैन भन्ने किसिमले त्यो अर्थ हो होइन। ठिक छ, मैले त्यति कुरा गरेँ। अब म यसैको तेस्रो प्रश्न गएँ।
न सर। सर मैले प्रदेश सभा भनेको,
हजुर,
प्रदेश सभाको कुरा गरेको थिएँ सर, सोधेको क्वेसन।
प्रदेश सभाको कुरो मात्र सही छ। प्रदेश सभामा यति लामो हुँदैन। प्रदेश के हुन्छ भनेदेखि प्रदेश सभा के हुन्छ त? एक
प्रदेश सभा त एक सदनात्मक हुने भयो सर, अब त्यसको त थोरै हुने भयो।
हो, त्यति बेला त्यहाँ के हुने भयो भनेदेखि त्यसको सङ्ख्या चाहिँ सङ्घीय संसदमा
प्रतिनिधित्व गर्नेको दुईजना एक निर्वाचन क्षेत्रबाट दोब्बर हुने भयो क्या।
दोब्बर।
जस्तै एकजना छ भने दुईजना पर्सेन्ट निर्वाचित र।
ल यहाँले के लेख्नु पर्यो के पर्यो भनेदेखि एफपिटिपी के कुरा गर्नुहोस् पहिले। एफपिटिपी भनेको पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीबाट सङ्घमा जति हुन्छन् प्रदेशमा त्यसैको दोब्बर सङ्ख्यामा चाहिँ प्रत्यक्ष निर्वाचित हुने भए। अनि यो यसलाई चाहिँ 60% मानेर यसलाई चाहिँ 60% मान्ने, अनि बाँकी चाहिँ 40% के हुन्छ त फेरि समानुपातिक हुन्छ। उतातिर 110 भन्ने भयो, तर 7वटा प्रदेशको त अब कुन प्रदेशमा कति छ भन्ने कुरो थाहा हुँदैन। जस्तो चाहिँ अब म कर्णाली प्रदेश होइन, कर्णाली प्रदेशमा के हुन्छ भनेदेखि थाहा छ?
सङ्घमा 12वटा सङ्ख्या हो, प्रदेशमा 24वटा।
ल 12वटा भयो। 12वटा भन्ने बित्तिकै के भयो भनेदेखि यो सङ्घमा 12 हुने बित्तिकै प्रदेशमा के भयो अब 24 भयो, प्रदेशमा 24 भयो। यो 24 चाहिँ के भयो भनेदेखि यो 12वटा निर्वाचन क्षेत्र भयो हुनाले यो चाहिँ 24 निर्वाचन क्षेत्र हुने भयो। या त मिलाएर लेख्नु होला क्या, सङ्घमा जति निर्वाचन क्षेत्र छन् प्रदेशको लागि त्यसको दोब्बर निर्वाचन क्षेत्र हुन्छन् होइन, 1 बराबर 2 हुन्छन्। अनि त्यसपछि यसलाई चाहिँ 60% मान्ने, अनि बाँकी चाहिँ 40% हुने गरेर कति सिट भयो भने 40% हुन्छ त्यति हिसाब गर्ने हो। अब यो 16 भएपछि 40% हुन्छ सायद, अनि गरेर कति हुन्छ 40 जना हुन्छन् होइन। यसरी चाहिँ टोटल सङ्ख्याको चाहिँ 60 40 यसरी गरिन्छ। त्यो अलिक छोटो हुन्छ, अलिक त्यसको वेटेज अलिक पुग्दैन होला जस्तो लाग्छ। बागमतीमा चाहिँ 110 छ होइन, ठिक छ। 55 सङ्घमा भयो भनेदेखि त्यसको दोब्बर हुन्छ, ठिक छ। म त्यतातिर गएन अहिले। हाम्रो यसको लागि क्वेसन अलिक वेटेज पुग्दैन होला, अलि छोटो हुन्छ होला प्रदेशको लागि चाहिँ। अब म अर्कोमा गएँ। यहाँले धेरैले बिगारेको क्वेसन चाहिँ के हो भनेदेखि, हजुर
सर, यो सङ्घ प्रदेश स्थानीय तह नभनिकन कार्यपालिकाको गठन मात्र भन्यो भने चाहिँ तिनटैको लेख्नुपर्छ।
कार्यपालिकाको गठन भन्यो भनेदेखि त्यसरी त भन्न मिलेन। त्यसरी भन्यो भनेदेखि चाहिँ के गर्ने भनेदेखि सङ्घीय कार्यपालिकाको भन्ला, सङ्घीय कार्यपालिकाको लेख्ने होइन। अनि त्यसपछि केही नभनेपछि सङ्घकै लेख्ने हो, हामीले सङ्घीय कार्यपालिकाको लेख्ने हो। बरु चाहिँ यस्तै तरिकाले चाहिँ प्रदेश कार्यपालिकाको पनि गठनबारे व्यवस्था गरिएको छ भन्न अलिकति त्यो जोड्न चाहिँ सक्नुहुन्छ। तरिका यही नै, तरिका उयो हो, त्यो धारा फरक छ। यतातिर राष्ट्रपति भनेको ठाउँमा चाहिँ त्यो चाहिँ प्रदेश प्रमुख भन्छ, यहाँ चाहिँ प्रधानमन्त्री भनेको ठाउँमा त्यहाँ चाहिँ प्रधानमन्त्री भनेको ठाउँमा त्यहाँ चाहिँ के भन्छ, मुख्यमन्त्री भन्छ। यता चाहिँ यो प्रतिनिधि सभा भने जस्तै त्यहाँ चाहिँ के भन्छ त,
प्रदेश सभा।
प्रदेश सभा भन्छ होइन। त्यति कुरा हो, खास सारमा उही नै हुन्छ।
गाउँपालिकाको सर।
यहाँको धेरैको चाहिँ यो 3 नम्बर चाहिँ धेरैको बिग्रियो है। यो 3 नम्बर क्वेसन मलाई चाहिँ यो कसैको अहिले मैसँग जति आएको छ कसैको पनि पुरा मिलेको चाहिँ देखिएन। 3 नम्बरमा किन यस्तो साह्रो गाह्रो भयो त? यहाँहरूले अस्ति पनि मैले भनेको थिएँ भन्नलाई त दुईवटा कुरा मैले यहाँहरूलाई बुझाएको थिएँ कि एउटा सस्टेनेबल दिगो विकास भनेको चाहिँ एउटा कुरा हो होइन, र दिगो विकास लक्ष्य भनेको अर्को कुरा हो। सस्टेनेबल डेभलपमेन्ट गोल्स भनेर यहाँ चाहिँ के सोधेको त?
यहाँ चाहिँ लक्ष्यको लागि अब अन्तर्राष्ट्रिय संयुक्त राष्ट्रसङ्घले गरेको अवधारणा कार्यक्रमहरू।
यसले के भन्यो भनेदेखि संयुक्त राष्ट्रसङ्घले जान्नुभएको छ, यसले युएनओले चाहिँ 2015 सेप्टेम्बरमा भएको जो महासभा थियो, सेप्टेम्बर म महिना त्यो यो गते ठ्याक्कै कुन थाहा छैन सबैतिर यसले सेप्टेम्बरमा भएको युएन 2015 सेप्टेम्बरमा भएको संयुक्त राष्ट्र सङ्घको महासभा
सेप्टेम्बर 25।
ठिकै छ, मैले त्यतातिर गइनँ। हो, महासभाले के गर्यो भनेदेखि 2016देखि लगेर 2030 सम्मको लागि 30 वर्षको लागि अन्तर्राष्ट्रिय विकासका 17वटा है, 17 चाहिँ के गर्यो भनेदेखि 17 गोल्सहरू चाहिँ पारित गर्यो। ती 17 गोल्सहरूको समष्टिलाई नै हामी के भन्छौँ भनेदेखि एकमुष्ट भन्दाखेरि दिगो विकास लक्ष्यहरू भन्छौँ। भनेको यहाँहरूले सोधेको के थियो भनेदेखि संयुक्त राष्ट्रसङ्घले अघि सारेको दिगो विकासका लक्ष्यहरू भनेको यो क्वेसनमा चाहिँ त्यो भएर यहाँहरूले चाहिँ दिगो विकास भनेको यो हेलसिन्कीदेखि लगेर यो ब्रुडल्यान्ड कमिसनका कुराहरू, यो पृथ्वी यो शिखर सम्मेलनका कुराहरू त्यतातिर चाहिँ जान जरुरी थिएन है। यसमा चाहिँ संयुक्त राष्ट्रसङ्घले अघि सारेको दिगो विकासको लक्ष्य भन्ने बित्तिकै यहाँहरूले यो एसडिजीमै जानु पर्थ्यो कि एसडिजीमा के जानु पर्थ्यो भनेदेखि यो कसले पारित गरेको हो, कसले गरेको हो, कति गोल छन्, कति गोल छन्,
त्यसका आधार स्तम्भहरू।
आधार स्तम्भ मैले 5 P's भनेको थिएँ नि, हो आधार स्तम्भ, आधार स्तम्भका कुराहरू। त्यसपछि बरु यसैमा चाहिँ गोल मात्रै भनेको थियो भनेदेखि त्यो परिमाणात्मक लक्ष्य भन्छ नि, क्वान्टिटेटिभ टार्गेट के थियो, टार्गेटका कुराहरू लेख्न सक्नुहुन्थ्यो। अरू केही कुरा पनि थियो भनेदेखि चाहिँ त्यो कुरा लेख्नु पर्थ्यो। भनेको एउटा त परिभाषा भइहाल्यो होइन। एसडिजी भनेको के हो त वास्तवमा, यो संयुक्त राष्ट्रले कहिले पास गरेको हो होइन, कसले पास गरेको हो, कहिले पास गरेको हो, यसमा कति गोल छन्, कति टार्गेट छन्, कति इन्डिकेटर छन्, र मुख्य कुरो चाहिँ यसको आधार स्तम्भ 5 P's भनेको थिएँ नि मैले, यसको के आधारमा तयार गरेको 5 P's भनेको थिएँ नि, थाहा छ 5 P's यहाँलाई याद छ?
थाहा छ।
Sir, people, planet, peace, prosperity र पार्टनरसिप।
हो, त्यसलाई इङ्ग्लिसमा लेखे पनि हुन्थ्यो, नेपालीमा लेखे पनि हुन्थ्यो। भनेको यो दिगो विकासको मुख्य आधारहरू भनेको चाहिँ यो पृथ्वी बचाउने कुराहरू होइन, त्यसलाई भाषा लेख्न सक्नुहुन्छ कि पी भनेको पृथ्वीको कुरा गरेको थियो, अनि पी अर्को पी पिपुल भनेको थियो, भनेको मानव कल्याणको कुराहरू, मानव विकासको कुराहरू, अथवा त्यो मानवको विकास गर्ने भनेको गरिबी भोकमरीको अन्त्य गर्ने कुराहरू। अर्को पी भनेको प्रोस्पेरिटीको कुरा गरेको थियो, समृद्धिको कुरा गरेको थियो। अर्को पीले चाहिँ पिसको कुरा गरेको थियो, शान्तिको कुरा गरेको थियो। र अन्तिम पीले चाहिँ के भनेको थियो, पार्टनरसिप भनेको थियो।
पार्टनरसिप
हो, यो हो 4 नम्बरको लागि थियो यो क्वेसन।
साझेदारीको।
4 नम्बरको लागि चाहिँ यहाँहरूले धेरैले यो अहिलेसम्म मैले चेक गरेको कपीमा कसैको पनि मिलेको छैन। पहिलो पार्ट चाहिँ खालि जसले पनि दिगो विकास भनेको यो हो, हेलसिन्कीमा यस्तो भयो, पृथ्वी शिखर सम्मेलनमा यस्तो भयो, अनि ब्रुन्टल्यान्ड कमिसनले our common future भन्ने प्रश्न
ए भनेपछि 1971बाट सुरु गरिएछ लेख्न चाहिँ।
त्यो गर्ने होइन, त्यो चाहिँ 2015 देखिको कुरा गरेको है। यहाँ भने नि प्रश्न है, यहाँ के भनिदियो भनेदेखि संयुक्त राष्ट्रसङ्घले अघि सारेको, संयुक्त राष्ट्रले अघि त पहिले सारेकै थिएन नि, दिगो विकासका लक्ष्य भनेर प्रष्टै भनिदिएकै छ ती छ। सम्बन्धित कार्यक्रमको अवधारणा भनेको छ नि, यो कार्यक्रमभित्र छिरेर चाहिँ यहाँ लेखेको भए हुन्थ्यो होइन, अरू लेख्नुभयो। अनि लक्ष्यहरू त केही थाहा, यो त यहाँहरूले करिब करिब लेख्नु भएको छ, कति लेख्ने भन्ने कुरा मात्रै हो। यसमा चाहिँ अब 17 लेखेपछि खास लेख्नुपर्ने चाहिँ 17 हो, 17 नभएपछि 17वटा यसको लक्ष्यहरू छन्। ती 17हरूमध्ये चाहिँ एउटा लक्ष्य चाहिँ नेपालसँग सम्बन्धित छैनन्, अरू 16वटा लक्ष्यहरू छन्, अथवा त्यसैलाई फेरि यहाँले बाँड्न सक्नुहुन्थ्यो। त्यो मुख्य यो लक्ष्यहरू चाहिँ तिनवटा क्षेत्रमा छन्। मुख्य चाहिँ यहाँहरूले जान्नुभयो आर्थिक, सामाजिक र पर्यावरणीय विकाससँग सम्बन्धित छन् भनेर हामीले भन्यौँ नि। दिगो विकासका लक्ष्यहरू मुख्य अन्तिमलाई चाहिँ यो शासकीय मान्ने हो भनेदेखि मुख्य रूपमा चाहिँ यो आर्थिक विकास, सामाजिक विकास, वातावरणीय विकास र शासकीय विकास, त्यो आइएम भने त्यो आइएमभित्र छन् भनेर लेखेको भए हुन्थ्यो। र त्यसमा अझै यहाँहरूले 17वटा लेख्न सक्नुभयो भने त्यो धेरै पर्फेक्ट हुन्थ्यो होइन। अब चाहिँ यहाँले यसरी लेख्नु होला। यसको ठ्याक्कै उत्तर त मैले बनाएको छैन, तर खास उत्तरको कच्चा मैले दिएको नोट मात्र यहाँ देखाइदिन्छु यहाँले के लेख्ने भनेर होइन। जस्तो यो कुरा लेख्ने हो कि यहाँहरूले माथिको कुरा लेखे पनि नलेखे पनि भयो। सन् 2015 सेप्टेम्बरमा, सेप्टेम्बरको कति महिना पनि थाहा छ यहाँहरूलाई कोहीलाई?
25 सर।
25 सर।
25मा, ल ठिक छ, 25 है, 25 मैले रातो लगाएको छु यो, किनकि ठ्याक्कै मैले यसलाई 25 त लेखेको थिएन, म सेप्टेम्बर सेप्टेम्बर मात्रै भन्ने गर्थेँ। अब यहाँले 25 भनेपछि ल ठिकै होला।
भने चाहिँ प्रश्नै बुझ्न गाह्रो हुने रहेछ सर, प्रश्न बुझ्न सकिन भने साह्रै अप्ठ्यारो रहेछ।
परीक्षामा सबभन्दा यो के हुन्छ भनेदेखि यो त अब कपी चेक गर्ने विज्ञहरूले होइन, विज्ञहरूले म त साथीहरू पनि चेक गर्ने हुन्छ, म अहिले गर्दैन, पहिले पहिले गर्थेँ। खालि क्वेसन त एउटै मात्र लाइनले स्वाट्ट स्वाट्ट काट्दिन मन लाग्छ कि खास एउटा सोधेको हुन्छ अर्को लेखेका हुन्छ नि के हेर्ने भन्ने हुन्छ कि अर्को उत्तर पनि हेर्दाखेरि चाहिँ एकैछिनमा पुरा रिस उठ्न थाल्छ के लेखेको होला भनेर होइन।
जानेको पनि लेख्न सकिन्न कि सर?
एउटा जानेको लेख्न सकिन्न, अर्को प्रश्नै बुझिन्न के, एउटा सोधेको हुन्छ होइन, यहाँको लेखाइ चाहिँ अर्को अर्को हुन्छ। म 4 सिद्धि यति सकेर म एकछिन चार्ज गर्छु।
सर यस्तै टुक्राको क्वेसनमा अर्कै क्वेसन भने माथिको नम्बर आउँछ कि आउन्न?
हजुर हजुर, कस्तो?
यो जस्तो यो टुक्रा र यस्तो दुईटा क्वेसन भयो नि, यो 6 र 4 गरेर दुई दुई
आउँछ आउँछ। हो, त्यही भएर पनि मैले यहाँलाई भनेको के हो भनेदेखि
भयो नि, जस्तो माथिको चाहिँ ठिक।
हो, त्यही भएर यस्तो क्वेसनमा यहाँले के गर्नु होला भनेदेखि सकेसम्म हेडिङ दिनु होला क्या। यो 4 नम्बरलाई एउटा हेडिङ दिइदिने, यदि यो बिग्रियो भनेदेखि अर्को इक्जामिनरले के गर्छ भनेदेखि 6 नम्बर हेडिङको उत्तर खोज्छ क्या। अब तर हेडिङ नदिएर गज्याङ गुजुङ पार्नु भएको छ भनेदेखि चाहिँ त्यो कता हो के हो छुट्याउन सक्दैन र यो नम्बर चाहिँ हटाइदिए काटिदिन्छ। तर ठ्याक्कै यसको चाहिँ
भनेपछि हेडिङ दिए छुट्याएन नि, यो पुरै गयो सर, फर्स्टको बिग्रियो भने सबै गयो।
नै अब एकै ठाउँ लेखेको छ भनेदेखि त कहाँदेखि यो पहिलो पार्टको कहाँदेखि दोस्रो भन्ने थाहा हुन्न। त्यो भएर मैले यहाँहरूलाई जहाँ पनि चाहिँ प्रश्नको यो जसरी पार्ट पार्ट गरेर चाहिँ पार्ट अनुसारले हेडिङ दिनु, त्यो गर्दाखेरि अगाडिको बिग्रियो भने पनि पछाडिको मिल्यो भने नम्बर पाइन्छ भनेको कारण त्यही हो क्या है।
यसमा पहिलो पक्ष र सेकेन्ड पक्ष भन्ने लेख्न पाए पाएन सर?
नै पक्ष किन लेख्नु पर्यो, सिधै हेडिङ लेखे भइहाल्ने नि।
दिगो विकासका लक्ष्यहरू भनेर लेख्ने पहिलो भाग चाहिँ यो हो होइन, अवधारणा भन्ने, लक्ष्यहरू भनेर लेख्ने। र यसको यहाँहरूले जो प्रश्न सोध्नुभयो त्यसको सार के हो भनेदेखि अघिल्लो भाग बिग्रे पनि पछिल्लो भाग मिल्यो भनेदेखि नम्बर पाइन्छ है। तर चाहिँ एकै ठाउँ लेख्नु भएको छ भनेदेखि चाहिँ ए यसले चाहिँ सबै बिगार्छ भन्ने हुनसक्छ होइन।
सर मैले एउटा क्वेसन गरेँ सर, यो अलिकति बाहिर क्वेसन हो। एउटा चाहिँ मैले अब एउटा परीक्षा दिएको सर, त्यो परीक्षामा कस्तो भयो हुनुहुन्छ नि, अनि फिगर सहितको त्यसको चाहिँ एक्सप्लेन गर्नुपर्ने थियो। फिगर चाहिँ पहिलो पेपरमा बनाएर बाँकी पछाडि लेख्छु भन्ने सोच गरेँ सर, अरू पुरै प्रश्न चाहिँ पछाडि गरेँ। पहिलो पेपरमा पछि टाइम पुगेर त्यो फिगर चाहिँ बनाउन भ्याइएन, एउटा दुईटा मात्रै बनाएँ, त्यसको नामाकरण गर्न पाएन। यदि त्यो अवस्थामा त्यो कपी त चेक हुन्छ होला नि सर?
फिगर बनाउनु भएन तर अरू चाहिँ गर्नुभयो।
अरू पछाडि त्यसको चाहिँ अब एक्सप्लेन गरेको छु अनि बाँकी प्रश्नहरू त्योभन्दा पछि कन्टिन्यू गरेको छु, तर पहिलो पेपरमै त्यस्तो भएको छ सर मेरो।
पहिलो पेपर भनेको कुन पहिलो? ए अहिले यो सकिएको पहिलो पेपर
होइन, पहिलो पेपर नै हो, जस्तै खण्ड क को पहिलो एउटा कपी हुन्छ नि, त्यो कपीको फर्स्ट पेजमै।
पहिलो पेजमै केही फरक पर्दैन, त्यसको नम्बर अलिकति घट्ने हो होइन, त्यसले त्यस्तो बिग्रिहाल्दैन।
जस्तै त्यो हुन्छ नि त, त्यो फिगरको नम्बर नपाए नि बाँकी अरू त चेक भएर अरूको त नम्बर पाउँछ होला नि।
अरू नम्बर पाइन्छ, अरू नम्बर पाइन्छ। ल ठिक छ, म यहाँहरूलाई लगेँ। एउटा चाहिँ यहाँले लेख्नुपर्ने कुरो अघिको के थियो भनेदेखि यो सेप्टेम्बर 25मा संयुक्त राष्ट्रसङ्घको महासभाबाट पारित अन्तर्राष्ट्रिय विकासका 17वटा लक्ष्यहरूको समष्टिलाई हामी दिगो विकास लक्ष्य भन्छौँ र आफ्नो तरिकाले लेख्न सक्नुहुन्छ होइन। भनेको संयुक्त राष्ट्रसङ्घले पारित गरेको भन्ने कुरा बताउनलाई मैले यति कुरा गरेँ। अनि त्यसपछि म यसलाई बुलेट बुलेट बनाउँछु, यसलाई आफूले लेख्नुहोला। अनि त्यसपछि यो चाहिँ के हो भनेदेखि 193 देशबाट पारित यी लक्ष्यहरू सन् 2016देखि 2030सम्म गरी 15 वर्षको लागि तयार गरेका अन्तर्राष्ट्रिय विकासका साझा लक्ष्यहरू भन्ने कुरा गरेँ होइन। अनि दिगो विकासका लक्ष्यको कार्यसूची अन्तर्गत चाहिँ यसमा के छ भनेदेखि 17वटा लक्ष्य छन्, 169वटा परिमाणात्मक गन्तव्य भन्छ, परिमाणात्मक लक्ष्य पनि भन्छ यसलाई, गन्तव्य वा लक्ष्य पनि भने होला होइन, परिमाणात्मक लक्ष्य र 232वटा सूचक रहेका छन्। राष्ट्रिय योजना आयोगले हामीले चाहिँ के गर्यौँ भनेदेखि 232वटा हुन्, तर यसमा चाहिँ विभिन्न देशले चाहिँ थप्न पाउँछन्। अनि राष्ट्रिय योजना आयोगले नेपालको वस्तुगत यथार्थलाई पनि समेट्ने गरी 247वटा सूचकहरू थप गरी 479 बनाएको थियो। तर पछिल्लो समय फेरि सबैको डाटा नभएको हुनाले यसलाई घटाएर 301 बनाएको छ। यो धेरै लामो भयो भने धेरै लामो लेख्न सक्नुहुन्न यहाँहरूले। यहाँहरूले लेख्ने चाहिँ यस अन्तर्गत 17वटा लक्ष्य, 169 परिमाणात्मक लक्ष्य र 232वटा सूचक रहेका छन् भन्न मात्र लेख्नुभयो भनेदेखि पनि भयो। र यसपछि यहाँले लेख्नुपर्ने कुरा चाहिँ यसलाई अलिकति इलाबोरेट गर्नुपर्ने। दिगो विकास लक्ष्य चाहिँ यो 5वटा चाहिँ आधार स्तम्भमा चाहिँ तयार भएको हो। यसका 5वटा चाहिँ आधार स्तम्भ छन् भनेर प्लानेट, पिपुल, प्रोस्पेरिटी, पिस र पार्टनरसिपको कुरा गरे। यो चाहिँ यहाँहरूले अब धेरै लामो लेख्न सक्नुहुन्न भने यो प्रश्नमा लामो लेख्ने हुँदै होइन होइन। भनेको यो पृथ्वी, मानव, समृद्धि, शान्ति र साझेदारीलाई यसले के गरेको छ भनेदेखि मुख्य आधार स्तम्भको रूपमा लिएको छ। अरू पछाडिका कुरा चाहिँ चाहियो भनेदेखि लेख्नु होला, नत्र नलेख्दा पनि भयो। 4 नम्बरको सोधेको छ, 4 नम्बरलाई यति भएपछि पुग्छ जस्तो लाग्छ क्या। र 6 नम्बरको त पछाडि दिगो विकासका लक्ष्य नै भनेको छ, यही लक्ष्य लेख भनेको ठ्याक्कै लक्ष्य यही मात्रै लेखेर भन्दा पनि अलिकति मैले भने नि दिगो विकासका लक्ष्यमा खासै आर्थिक विकास, सामाजिक विकास, वातावरणिक विकास र शासकीय सुधारका कुराहरूलाई चाहिँ यो 17वटा लक्ष्यहरूमा विभाजन गरेर राखिएको छ भनेर त्यसरी चाहिँ लेख्नुहोला। अनि त्यसपछि लक्ष्यहरू यी हुन् भन्ने यहाँले लेखिदिनु भयो भनेदेखि त त्यसपछि त्यो एकदम बेस्ट भइ नै हाल्यो होइन। मैले यहाँहरूलाई मुख्य उत्तरको कच्चा पदार्थ मात्रै भने है, उत्तरले यहीलाई मिलाएर यहाँहरूले आफ्नो भाषामा बनाउनु पर्यो।
सर
हजुर,
दिगो विकासको लक्ष्य र नेपालको सम्बन्ध।